अमेरिकामा मुना पाण्डेको हत्याको आरोपमा एकजना पक्राउ। दर्शकबिन, अमेरिकी राज्य टेक्सासको ह्युस्टनमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली प्रहार गरी हत्या गरेको आरोपमा 51 वर्षीय बबी सिंह शाहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले यो घटना लुटपाटको कारणले भएको हुन सक्ने संकेत गरेको छ। शाह र पाण्डेबीच पहिले चिनजान भएको कुनै पनि रेकर्ड भेटिएको छैन, जसले यो घटना अझै भयावह बनाएको छ। मुना पाण्डे जो आफ्नो भविष्यको सपना पूरा गर्न ह्युस्टनमा नर्सिङ अध्ययन गर्दै आएकी थिइन्, शनिबार राति आफ्नै अपार्टमेन्टमा गोली प्रहार गरी हत्या भएको थियो। उनको मृत्युको खबरले सारा नेपाली समुदायलाई शोकमग्न बनाएको छ। अहिले मुना पाण्डेको घटनाले विदेशमा अध्ययनका लागि जाने विशेष गरी युवतीहरूमा गहिरो डर पैदा गरेको छ। आफ्ना सपना पूरा गर्न घरदेश छाडेर टाढाको मुलुकमा संघर्ष गरिरहेका युवतीहरूलाई यो घटनाले एक ठूलो धक्का पुर्याएको छ। सुरक्षा र भविष्यको चिन्ताले उनीहरूको मनमा भय उत्पन्न गरेको छ, जसले उनीहरूको हौसला र आत्मविश्वासलाई प्रभावित पारेको छ। परिवारजन, साथीहरू र नेपाली समुदाय समेत यस घटनाबाट मर्माहत भएका छन्। भविष्यमा यस्ता घटनाहरू नदोहोरियोस् भन्ने कामना गरिरहेका छन्। दर्शकबिन, शाहलाई बुधबार राति प्रहरीले सडकमा जाँच गर्ने क्रममा पक्राउ गरेको हो। सीसीटीभी फुटेजमा उनी मुनाको अपार्टमेन्टबाट बाहिरिँदै गरेको देखिएपछि उनको तस्बिर सार्वजनिक गरिएपछि कयौं फोन कल आएर प्रहरीले शाहलाई पक्राउ गर्यो। मुना पाण्डेको शव सोमबार साँझ अपार्टमेन्टमा धेरै गोली लागेको अवस्थामा फेला परेको थियो। उनलाई तत्कालै मृत घोषणा गरिएको थियो। मुनाका परिवार र साथीहरू यो अकल्पनीय क्षतिको शोकमा डुबेका छन्। प्रहरीले शाहलाई सेप्टेम्बर 3 मा हत्या अभियोगमा र सेप्टेम्बर 5 मा गैर कानूनी हतियार राखेको अभियोगमा अदालतमा पेश गर्ने तयारी गरेको छ। नेपालबाट उच्च शिक्षा हासिल गर्न गएकी मुनाको यस दर्दनाक अन्त्यले धेरैलाई स्तब्ध बनाएको छ।